हामी हेर्दा हेर्दै हिन्दू राज्य भनेर जुन प्रकारले हामी गर्व गर्थ्यौँ, छाती फुलाएर विश्वमा हाम्रो आइडेन्टिटी सो गर्थ्यौँ, आज त्यही देशमा राष्ट्रिय राजकीय रूपमा होलीवाइन समारोह आयोजना गरेर होली वाइनको प्रमुख अतिथिले नेपाल छिट्टै प्रभुको राज्य इसाई राज्य भएको हेर्न चाहन्छ भनेर घोषणा गरेर फर्के। बाघ र बाख्रा एउटै चौरमा छ भने बाघको स्वर्ण युग भयो भने सम्झिनुहोस्, बाख्राहरू अब सिद्धिँदैछ। र क्रिस्चियन समाजको एउटा पाइल, एउटा जुन चाड बनाएको छ कालखण्डको, उनीहरूले नेपालको क्रिस्चियन समाजले यसलाई स्वर्ण युग भनेको छ। उनीहरूको स्वर्ण युग भनेको हाम्रो मरण युग हो। हामीमाथि कसरी कसरी षड्यन्त्रका चलखेल भइरहेको छ भनेर बुझाउने तर्फ चाहिँ नि हामी सबै लाग्नुपर्छ। बाइबल बोकेर आउँछ, बाइबल पछि बन्दुक बोकेर आउँछ भनेर भन्दो रहेछ भनेर सिल्भा लेवीले आजभन्दा 150 वर्ष अगाडि लेखिएको थियो। हाम्रो समाजको चरित्र चित्रण गरेको थियो। त्यतिखेर हाम्रा गोर्खाली पुर्खाहरूले बाइबल पछाडि बन्दुक आउँछ भनेर बुझेका कुरा अफ्रिकीहरूले बुझेको थिएन। अफ्रिकीहरूले दोस्रो विश्वयुद्ध पछाडि मात्रै बाइबल पछाडि बन्दुक आउँदो रहेछ भनेर डेस्मन्ड टुटुले पछि दोस्रो विश्वयुद्ध पछाडि आएर मात्रै बुझे। जतिखेर बुझे त्यतिखेर पुरै अफ्रिका चाहिँ इसाईकरण भइसकेको थियो। पादरी जुसेपेको डायरी प्रज्ञा प्रतिष्ठानबाट छापिएको छ। मैले त्यो पुस्तकलाई आधार बनाएर बोल्दैछु। पादरी जुसेपेले चाहिँ पटनाबाट काठमाडौँसम्म आएको दैनिक रिपोर्टिङ चाहिँ नि डायरी बनाएको छ। त्यो बनाउने क्रममा दरभङ्गादेखि माथि उँभो नेपाल लाग्दाखेरि उनले भारी आफ्नो चाहिँ सरसामग्री भारीहरू चाहिँ गोरुलाई बोकाएर लिएर आएर मध्याह्न 2 बजेतिर त्यो बोकेका भारी चाहिँ नि गोरुले फालेर, फालिदिएको मात्रै होइन, त्यहाँ भएका किताब कापी रक्सीका बोतलहरू टुक्रा टुक्रा बनाएर फालिदिएछ। फालिसकेपछि उनले भ्याटिकन सिटीको रोमलाई के भनेर चिठी लेखेको छ भने, हाम्रो यस्तो यस्तो हालत भयो, हामीले बोकेका सार सामग्रीहरू सबै काम नलाग्ने गरेर झुदा झुदा पार्यो, हामीले चाहिँ नि यो पर्व उनीहरूको इसाईको पर्व, त्यो पर्वमा होली चढाउने भनेर ल्याएका रक्सीका बोतलहरू सबै टुक्रा टुक्रा गरेर फाल्यो। हामी इन्तु न चिन्तु भयौँ, हामीले यात्रा अगाडि बढाउने कि पछाडि राख्ने भनेर हामी दोधारमा पऱ्यौँ भनेर चाहिँ नि पादरी जुसेपेले आफ्नो डायरीमा लेखेको छ। यसको मतलब मैले भन्न खोजेको के हो भने, नेपालतर्फ इसाईहरू यहाँका धर्मान्तरण गर्न आउनेलाई गोरुले समेत आक्रमण गरेको थियो, गोरुले समेत। तर आज त्यही मुलुकमा होलीवाइन समारोहको आयोजना भयो, यही मुलुकमा। र हामी हेर्दा हेर्दै हिन्दू राज्य भनेर जुन प्रकारले हामी गर्व गर्थ्यौँ, छाती फुलाएर विश्वमा हाम्रो आइडेन्टिटी सो गर्थ्यौँ, आज त्यही देशमा राष्ट्रिय राजकीय रूपमा होलीवाइन समारोह आयोजना गरेर होली वाइनको प्रमुख अतिथिले नेपाल छिट्टै प्रभुको राज्य इसाई राज्य भएको हेर्न चाहन्छ भनेर घोषणा गरेर फर्के। है, यस्तो प्रकारको यो अवस्थामा हामी आइपुगेका छौँ। एउटा क्रिस्चियन समाज भन्नेले 2069 सालमा एउटा चाहिँ नि चार्ट बनाएको छ नेपालको कालखण्ड भनेर। त्यो नेपालको कालखण्ड भनेर चार्ट बनाएको ठाउँमा पृथ्वीनारायण शाह अथवा मल्लकालको एउटा कालखण्ड, पृथ्वीनारायण शाहदेखि 2007 सालसम्मको एउटा कालखण्ड, 2007 सालदेखि 2063 सालसम्मको एउटा कालखण्ड र 63 पछाडिको अहिले चलिरहेको एउटा कालखण्ड बनाएको छ। मल्लकाललाई पाइलट फेज भनेको छ सुरुवाती, अनि पृथ्वीनारायण शाहदेखि 2007 सालसम्मको कालखण्डलाई चाहिँ डार्क युग भनेको छ, कालो युग उनीहरूको लागि। अनि 7 सालदेखि 63सम्मलाई स्वतन्त्र युग भनेको छ, 63 पछाडिको युगलाई स्वर्ण युग भनेको छ। अहिले हामी इसाईहरूको स्वर्ण युगमा छौँ। बाघको स्वर्ण युग आयो भने बाख्राको हालत के हुन्छ? बाघ र बाख्रा एउटै चौरमा छ भने बाघको स्वर्ण युग भयो भने सम्झिनुहोस् बाख्राहरू अब सिद्धिँदैछ। र क्रिस्चियन समाजको एउटा पाइल, एउटा जुन चाड बनाएको एउटा कालखण्ड हो, उनीहरूले नेपालको क्रिस्चियन समाजले यसलाई स्वर्ण युग भनेको छ। उनीहरूको स्वर्ण युग भनेको हाम्रो मरण युग हो। यसरी आजको समयलाई, आजको वस्तुगत अवस्थालाई बडो गम्भीर भएर मनन गर्दै यस्ता प्रकारका पुस्तकहरू हामीले आजका युवा पुस्ताहरूलाई लैजाने, पढाउने, अध्ययन गराउने र हामीमाथि कसरी कसरी षड्यन्त्रका चलखेल भइरहेको छ भनेर बुझाउने तर्फ चाहिँ नि हामी सबै लाग्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।